मैले के भनेको छु? मैले के भनेको छु? गाडीलाई त्यसरी नगर्नु, गाडीको बम्पर निकालिसक्यो, राम्रो होइन नि त। ड्राइभर बोलाउनु त, यहाँ ड्राइभर तपाईँले बोलाउने हो, मैले बोलाउने
के के फुडिन्छ यहाँ? बरु मान्छेले धक्काले पनि त तपाईँ ड्राइभर बोलाइदिनु, हामी
बोलाउनु नि त। त्यसरी नौचक्नु, गाडीको बम्पर निस्किसक्यो।
के हुन्छ, तपाईँको गाडीमा धेरै क्षति हुन्छ।
त्यही त भनिरहेको छु नि मैले भनेको बरु किरेन उठाए
नरिसाउनुहोस् के, रिसाउने होइन।
ए सर, म रिसाएको होइन के, त्यसरी होइन, त्यस्तो होइन।
तपाईँले यति धेरै रिसाइराख्नु भएको छ, रिसाउने होइन है। यत्रो दुःख पाएको छ जनताले। अब कोही चालकहरू आउनुभयो, साइडमा आउनुभयो, राम्रो भयो। ल भयो, ल भयो। भयो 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 भयो, ल भयो, अब भयो, ल यतिले गाडी फुट्छ ल।
कुरा सुन्नु सर, यसरी कुरा सुन्नु, त्यो एउटा ड्राइभरले चलाउने गाडी उसले बिग्रियो भने भोलि सानो बनाउनु कसले बनाउँछ भन्नु त?
तपाईँ एक्लै यति रिसाएर देखिराख्नु भएको छ नि, यो अनावश्यक रिसापन देखिरहेको छ क्या। तपाईँको साथीहरू हेर्नुहोस् यहाँ, तपाईँको साथीहरू हेर्नुहोस्।
ए सर,
किलो बरु सर,
त्यसरी गर्न मिल्दैन क्या सर, गाडी त्यो बिग्रिन्छ भोलि, ड्राइभरले चलाउने गाडी हो नि त,
बिस्तारै राख्नु मिल्छ, यसरी
त्यसरी गर्न मिल्दैन। तपाईँहरू बरु किरेन ल्याएर उठाएर लैजानु न, त्यो गाडी बिग्रियो भने भोलि कसले बनाउने भन्नु त?
किलो बरु ल्याइदिनु सर, यतापट्टि यो हामीले पेप्सी कोला
तपाईँहरूले मलाई हात हाल्यो होइन आज,
त्यतिको थाहा भएको मान्छेले रोडमा ल्याएर किन गर्नु मिल्दैन सर, बिग्रिन्छ।
तपाईँहरूले हात हाल्नु मिल्छ मलाई?
हामीलाई हात गर्नु मिल्दैन, सिधो कुरो हो।
तपाईँहरू वर्दीमा भयो भनेर भोलि सिभिलमा भयो भने मैले जानेछु के गर्नुपर्छ, मलाई थाहा छ, मैले चिनिरहेको छु क्या।
हामी व्यवसाय ठाउँमा बाध्य त हुन्छ।
मजदुरको कुरो कसैले नसुनि, तिमीहरू के बढिरहेको के देखायो तिमीहरूले? मजदुरलाई साथ नदिने हो भने मजदुरले के भनेछ? शान्तिपूर्ण र्याली घुमाउँछु भन्दा जान नपाउने माइती घर। यही केपी ओली अरूको भए सबैले जानिदिन्थ्यो होइन, स्पोर्टिङ गरेर।
अबदेखि स्पोर्टिङ गरेर हामीले नि गाडी जहाँ छ त्यही त्यसो पारेर रोकिदिनुपर्छ।
भोलि गएर यो
हामी जहाँ छ त्यही रोकिदिने हो। कुनै आउँछ, जुनैसुकै होस्, जोसुकै आओस्, हामी पनि गाडी त्यसो पारिदिने, स्पोर्टिङ गर्नै नदिने।
के हुन्छ र? हामीले शान्तिपूर्वक गरेको त र्याली, हामीले कसैलाई केही गरेको छैन नि।
हामी किन दिने हामी स्पोर्टिङ गर्न हामी?
अनि हामीलाई जान दिनु भनेको नि तपाईँहरूले हामीलाई छातीमा गोली हान्छ हान्नुहोस्, तपाईँहरूले गोली हान्ने हान्छु भनेर हान्नुहोस्, हामी मर्न तयार छौँ, हामी मर्न तयार छौँ।
हामीले पनि जनतालाई आफ्नो बाटोमा हिँड्न पाउने अधिकारको सुनिश्चित मात्रै गरे हो। हामीले कसैलाई पनि यहाँ सडक अवरोध गरेर जनतालाई दुःख दिने कामको विरुद्धमा हामीले प्रचलित कानुन अनुसारको काम गरे हो।
यो गाडी नलगाइदिनुहोस् तपाईँहरूले।
यो कुरा तपाईँहरूलाई प्रश्न गर्नु, हामीले कसैलाई रोक्न खोजेका छैनौँ। हामीले जनताले
तपाईँहरूले हामीलाई किन रोक्नु भयो माइतीघर जानलाई?
सहज रूपमा सडकको प्रयोग गर्न पाउने अधिकारका निम्ति हामीले बाटो खोलिएको हो। त्यो हिसाबले यहाँहरूले बुझिदिनु होला।
हामीलाई पनि जान दिनु पऱ्यो नि त तपाईँहरूले।
तपाईँले कुनै पनि हालतमा सडक अवरोध गर्न पाउनुहुन्न।
हामीले अवरुद्ध गरेको छैन, तपाईँहरूले गरेको अवरुद्ध, तपाईँहरूले बाटो छेकेको छ अवरुद्ध बाटो
निषेधित क्षेत्र, राज्यले तोकिएको निषेधित क्षेत्रमा तपाईँहरू प्रवेश गर्न पाउनुहुन्न र तपाईँले यसरी सडक अवरोध गरेर लाखौँ यात्रुहरूलाई दुःख दिन पाउनुहुन्न।
तपाईँहरूले गरेको, हामीले लापरवाही गरेको छैनौँ।
त्यसो भए कति पाँचौँ गल्ती
स्थानीय प्रशासनले, प्रहरीले तपाईँले गरेका यस्ता गैर कानुनी कामका विरुद्धमा प्रहरीले प्रचलित कानुन अनुरूपको कार्य मात्रै गरेको हो। यो अनुरोध गर्न चाहन्छु यहाँहरूलाई।
अनुरोध भन्ने त्यसो भए हाम्रो खोइ बुझ्छ, हाम्रो व्यवसाय बुझ्ने खोइ, हाम्रो दुःख बुझ्ने कोही बुझ्ने खोइ,
हामीलाई चाहिँ किन जान नदिएको ए साथीभाइ हो?
तपाईँहरूको मात्रै हो यो व्यवसाय।
भोलि ट्राफिकले एक यहाँ ट्याक्सी अलिकति अगाडि जाँदा कसैले हाल्ने होइन, पैसा लिनुपर्छ मिटर चलाएर।
खेलिदिनुपर्छ किन पोख्ने नि हामीले, किन बोक्ने हामीले?
उनीहरूले चाहियो भने चाहिँ बिच बाटोमा पनि रोक्ने, हामीले चाहिँ एउटा दुख बिमारी भए मान्छेलाई हाल्दाखेरि पनि चिट काट्ने यिनीहरू। त्यसो गरेर पाइन्छ? मान्छेको अवस्था हेरेर हुन्छ। मैले नर्भिकमा बिरामी मान्छेहरूलाई मैले चिट खाएको छु मैले,
त्यही भएर यो
यस्तो गर्न पाइन्छ?
बिमारी मान्छे अब मान्छे हाल्ने र झाल्ने त पाउनु पर्यो नि।
सब यो बर्दियाको भरौटे हो, नेताको भरौटे हो। नेताले जे भने त्यही हुन्छ यिनीहरूलाई।
मान्छे
हाम्रो सुन्छ, मजदुरको सुन्छ, मजदुरको कसैले सुन्दैन।
सुन्दैन, सुन्दैन यिनीहरू।
मजदुरको सुन्ने भए यो देश के हुन्थ्यो आज? तिमीहरू चाहिँ केपी सेरे सबैको भरौटे हो, अरू कोही पनि होइन।
यो देश बिमारी मान्छे अब बुढाबुढी मान्छेहरूलाई पनि चिर हालिदिन्छ यिनीहरूले।
तिमीहरू गोलीमा छाती थाप्न तयार छौ? मजदुरसित बिना गोली लिएर लडाएर देखाओ।
गाडी यतातिर गाडी कम भयो क्या, हाम्रो गाडी कम भयो।
गाडी धकल्ने, बाटो खुलाउने तिमीहरू दादागिरी देखाएको होइन, पुलिसले हामीसित दादागिरी देखाउने।
हामी आज एकदिनलाई छोडिदिउँ न, अब यस्तो दिन त आइहाल्छ नि, त्यतिखेर देखाउनुपर्छ।